त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एनसीसी विश्व सम्मेलनको यस्तो निष्कर्ष, आईसीसीलाई दबाब दिन प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई आग्रह। गठबन्धनको सरकार पुरै कार्यकाल टिक्ने अर्थमन्त्री जनार्दन शर्माको दावी। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवतबहादुर शाहीद्वारा शपथ ग्रहण। एकाएक प्रधानमन्त्री देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदि भेटवार्ता। कालापानी र लिपुलेख लिम्पियाधुराबारे भयो यति ठूलो सहमति। पहाडीमा पुगेर केपी शर्मा ओलीको यस्तो भाषण। भगवान राम आफ्नो जन्मस्थलमा आइपुग्नु भएको छ, जमिनको भाउ पनि बढेको होला। यता माधव कुमार नेपालले भने ओलीले लाज बचाएर न्यायाधीशहरूको राजीनामा मागे। नेपाललाई विद्युत निर्यातको अनुमति, पहिलो चरणमा 39 मेगावाट भारत निर्यात हुँदै। तिहारमा लोड सेडिङ कुनै हालतमा हुँदैन, प्रबन्ध निर्देशक कुलमान घिसिङ। कुलमान घिसिङको दाबी, तिहारमा बिजुली अभाव हुँदैन, निर्धक्कका साथ झिलिमिली गर्दा हुन्छ। र मुद्दा नहेर्ने 15 जना न्यायाधीशलाई कारवाही गर्न संयुक्त राष्ट्रिय मानव अधिकार आयोगलाई आग्रह। सबै दलका मुद्दा छन्, मिलिमतो गरिरहेका छन्, महाअभियोगको आश्रय छैन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, यसपालिको तिहार कहाँबाट मनाउँदै हुनुहुन्छ, कस्तो किसिमले मनाउँदै हुनुहुन्छ, त्यो पनि कमेन्ट बक्समा गई प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तिहारमा बत्तीको अभाव नहुने बताएका छन्। हिजो मंगलबार नेपाल विद्युत प्राधिकरणले आयोजना गरेको शुभकामना आदान प्रदान तथा समसामयिक विषयमा पत्रकार सम्मेलनमा बोल्दै कार्यकारी निर्देशक घिसिङले तिहारमा बत्तीको अभाव नहुने बताएका हुन्। उनले यस वर्षको तिहारमा झन्डै 1500 मेगावाट बिजुली प्रयोग हुन सक्ने प्रक्षेपण गरेको बताएका छन्। घिसिङले अहिले कुलेखानीको विद्युत खेर गइरहेको बताउँदै प्रसारणको कारणले तिहारमा कतै पनि विद्युतको अभाव नहुने दावी गरेका छन्। उनले आम नागरिक तथा उपभोक्तालाई ढुक्कसँग विद्युत चलाउन आग्रह गरेका छन्। कार्यकारी निर्देशक घिसिङले भने, यो तिहारमा हामीले 1500 मेगावाट भन्दा बढी एक्सपोज गरेका छैनौँ। हामीसँग जेनेरेसन अहिलेसम्मको झन्डै 2000 प्लस मेगावाटमा हामी जलविद्युत मात्रै उत्पादन जडित क्षमता छ। 1500-1600 जलविद्युत अपरेसनमा छ। कुलेखानी चलाउनु परेको छैन, कुलेखानी पनि खेर गइरहेको छ। दिउँसो झन्डै 200 र राति 500 मेगावाट हामी सप्लाईमा छौँ। त्यो भएकाले तिहारका लागि लोड अनुसारको आपूर्ति धेरै बढी छ, कुनै समस्या हुँदैन। बत्ती काट्ने, लोड सेडिङ गर्ने कुनै अवस्था छैन। ढुक्कका साथ जति पनि तिहार मनाउनलाई लाइटिङ सिस्टम राख्नुपर्ने हो। इक्विपमेन्ट चलाउँदा पनि हामीलाई असर पर्दैन। सबै आम नागरिक उपभोक्ताले निर्धक्कका साथ तिहारमा झिलिमिली गर्दा हुन्छ, उनले भनेका छन्। उनले समय समयमा बत्ती जाने गरेको समस्यालाई गम्भीरताका साथ लिएको बताउँदै वितरण प्रणालीमा व्यापक सुधार गर्ने बताएका छन्। उनले ट्रान्सफर्मको समस्या धेरै रहेको र अब तत्काल त्यसको समाधान हुने बताएका छन्। कार्यकारी निर्देशक घिसिङले भरपर्दो विद्युत कसरी दिने भन्ने अबको चुनौती रहेको बताउँदै अब देशभर स्मार्ट चार्जिङ स्टेसन राख्ने बताएका छन्। दर्शकबिन त्यसैगरी यता भने स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानले मुद्दा नहेर्ने सर्वोच्च अदालतका 15 जना न्यायाधीशलाई कारवाही गर्न संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार आयोगलाई आग्रह गरेको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार उच्चायोगका उच्चायुक्त मिचेल बेचलेट जरियालाई नेपालको संयुक्त राष्ट्रसङ्घ कार्यालय मार्फत जनताका गम्भीर प्रकृतिका आपतकालीन मुद्दा समेत नहेर्ने न्यायाधीश र मुद्दा हेर्न रोक्ने वकिलहरूबाट मानवता विरुद्धको गम्भीर मानव अधिकार उल्लङ्घन गरेको कारण उनीहरूलाई विश्वका कुनै पनि देश भ्रमण गर्न रोक लगाउन र जुन देश पुगे पनि त्यहाँबाट पक्राउ गर्न पत्र बुझाइएको हो।
राष्ट्रिय संघीय मानव अधिकार आयोगलाई पत्र लेख्दै नेपालमा अहिले संसारकै सबैभन्दा कहाली लाग्दो मानव अधिकार उल्लङ्घनको घटना सर्वोच्च अदालतबाट भएको विषयमा ध्यान आकर्षण गराउनु पर्दा अत्यन्त दुखी बनाएको स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानले बताएको छ। बन्दी प्रत्यक्षीकरणको रिटमा समेत सुनाइ गर्न इन्कार गर्ने सर्वोच्चका न्यायाधीशहरू क्रमशः दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, विशम्बर प्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत, बमकुमार श्रेष्ठ, टङ्कबहादुर मोक्तान, प्रकाश कुमार ढुङ्गाना, पुष्पलाल माथेमा, कुमार रेग्मी, हरिप्रसाद फुयाल, डा मनोज कुमार शर्मा, डा कुमार चुडाल, नहकुल सुवेदी समेतलाई विश्वको कुनै पनि देश भ्रमण गर्न रोक लगाइयोस् भन्ने माग गरिएको हो। उनीहरू विश्वको जुनसुकै देशको भ्रमणमा रहेको अवस्थामा सोही स्थानबाट पक्राउ गरी कारबाही गरियोस् भन्ने पनि माग गरिएको छ। दर्शकवृन्द, त्यसैगरी अहिलेको गठबन्धन सरकार पूर्ण कार्यकाल टिक्ने नेपाल सरकारका अर्थमन्त्री तथा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य जनार्दन शर्मा प्रभाकरले बताएका छन्। मंगलबार सखुवासभाको तुमलिङटार विमानस्थलमा पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै अर्थमन्त्री शर्माले भने गठबन्धन सरकार निरन्तर चल्नेमा शङ्का नगर्न आग्रह गरेका छन्। अहिलेको सरकार जनताबाटै निर्वाचित सरकार भएकाले पूर्ण कार्यकालसम्म रहने अर्थमन्त्री शर्माको भनाइ छ। नेकपा माओवादी केन्द्र सखुवासभाले आयोजना गरेको जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रममा सहभागी हुन मन्त्री शर्मा मंगलबार सखुवासभा पुगेका थिए। अहिलेको सरकार प्रतिगमनकारी शक्तिलाई परास्त गरेर आएको हुनाले पूर्ण कार्यकालसम्म चल्ने मन्त्री शर्माको दाबी रहेको छ। गठबन्धनको सरकारले संघीयता, लोकतन्त्र, गणतन्त्र र जनताका अधिकार संरक्षण गरेको सरकार ढल्ने कुरा निराधार भएको शर्माले बताएका छन्। अरुण नदीको उत्पादित विद्युतले नेपालको अर्थतन्त्र बढाउन मद्दत गर्न अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य जनार्दन शर्माले बताएका छन्। खादबारी नगरपालिका 9 तुमलिङटारमा रहेको मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले यस्तो बताएका हुन्। दर्शकवृन्द, त्यसैगरी जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको पक्ष राष्ट्रको 26औं सम्मेलनको 26 अन्तर्गत नोभेम्बर 1 मा सुरु भएको दुई दिने विश्व नेताहरूको शिखर सम्मेलनमा नेताहरूले सम्बोधन गर्ने क्रम मंगलबार पनि जारी रहेको थियो। सोमबार विभिन्न देशका राष्ट्र प्रमुख र सरकार प्रमुखसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सम्मेलनलाई सम्बोधन गरेका थिए। मंगलबार राष्ट्र प्रमुख र सरकार प्रमुखहरूको सम्बोधन सम्पन्न भएसँगै सम्मेलन समापन गरिने तालिका रहेको थियो। सम्मेलनमा विश्वका कुल 117 देशका राष्ट्र प्रमुख र सरकार प्रमुखले सम्बोधन गर्ने तालिका रहेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले मंगलबार आफ्ना भारतीय समकक्षी नरेन्द्र मोदीसँग द्विपक्षीय भेटवार्ता गरेका छन्। प्रधानमन्त्री देउवा पाँचौं पटक प्रधानमन्त्री भएपछिको यो उनको पहिलो विदेश भ्रमण हो। प्रधानमन्त्री देउवासँग श्रीलङ्काका राष्ट्रपति गोटाबय राजपाक्षेले भेटवार्ता गरेका छन्। यसगरी संयुक्त अधिराज्यका रक्षा मन्त्री, विश्व ब्याङ्क र आइएमओका पदाधिकारीले पनि प्रधानमन्त्री शेरबहादुर देउवासँग साइडलाइन बैठक गरेका छन्। सम्मेलनमा सहभागी हुने सिलसिलामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शुक्रबार राति संयुक्त अधिराज्य आएका थिए। अक्टोबर 31 देखि संयुक्त राज्यको ग्लासगोमा सुरु भएको कोप 26 नोभेम्बर 12 तारिकसम्म चल्नेछ। नेपाली प्रतिनिधि मण्डलमा वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादव, परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल, वन तथा वन सचिव डा पेमनारायण कडेल, गृह सचिव टेकनारायण पाण्डे, राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारी, अर्थ सचिव मधुकुमार मरासिनी, राष्ट्रिय प्रकृति संरक्षण कोषका अध्यक्ष डा माधव बहादुर कार्की, शिष्टाचार महापाल डा दुर्गबहादुर सुवेदी लगायत अन्य उच्च अधिकारी, निजी सुरक्षा अधिकृत सहकर्मी बीच भेटवार्ता भएको छ। त्यसगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदि र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाबीच केही समय भेटवार्ता भएको छ। भेटवार्तामा सीमा समस्याबारे कुराकानी भएको छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा विवादलाई समाधान गर्न वार्ता टोली पठाउने प्रधानमन्त्री देउवाले बताएका छन्। अब छिटै संवाद मार्फत नै यो सीमा विवादलाई पन्छाउने देउवाको भनाइ छ, तर भारतीय प्रधानमन्त्री भने यसमा खासै चासो दिएका छैनन्।